यो धन्दा लोटेको साथीहरू त्यहाँ। ल म चाहिँ ड्याम साइड आएँ, अब यहाँबाट हिँड्दै हिँड्दै जान्छु साथीहरू। यहाँ चाहिँ नयाँ पुल बनेछ भन्थ्यो है, पहिला चाहिँ झोलुङ्गे पुल थियो, अहिले चाहिँ अर्को नयाँ पुल बनेको भनेको छ। उ त्यो भाइ नि गयो त्यतै हाटतिर कुकुर लिएर। हिँड्छु त भन्ने साथीहरू, पुग्ने हो कि होइन हो। साथीहरू यहाँनिर यो ड्यामतिर चाहिँ नयाँ पुल बनेको भन्थ्यो है। हेर्नु त बाटो यस्तो डेन्जर, अलिकति चाहिँ यस्तो रहेछ है बाटो यहाँ। उता कस्तो छ अब, ए चिप्ले हो। यो रहेछ पुल साथीहरू। काम भयो। के के को घरहरू रहेछ हौ यता त। ल आम्मामा, फेवातालको पानी साथीहरू, फेवा बाँध पुल रे साथीहरू। कहाँ जानु रहेछ यताबाट? घरहरू त निकै रहेछ हौ यता त। ड्याम साथीहरू हेर्नु त, पानी उड्लेर आएको। आम्मामामामामा, हेर्नु त, फेवातालको पानी निस्किने ठाउँ ड्याम साथीहरू। यो चाहिँ पुरानो झोलुङ्गे पुल रहेछ साथीहरू। यहीँ यो झोलुङ्गे पुल है। आम्मामामा, कस्तो डेन्जर कराएको पानी। माछा मार्ने मान्छेहरू ताती छ साथीहरू। 17 नम्बर वडा पो रहेछ यो त, होइन त। पानी चक्करै लाग्यो हौ। My God. ल हेर्नु त बाँध कस्तो उड्लेर आज। ओ my God, हेर्नु त माछा मार्ने मान्छेहरू छेउछेउमा। पानी त त्यो बाँधको साइड साइडबाट पनि निस्केछ हौ। त्यहाँ त रुख पनि हल्लाइराखेको छ हौ, कताबाट बगाएर लिएर आयो। बाँसको थाङ्रा रहेछ कि के रहेछ। रिङ्गटा लाउने रहेछ हौ। यो त पारी के रहेछ साथीहरू? विश्व शान्ति जैविक विविधता रे। ल आम्मा, यतातिर हेर्नु त कागहरू। हाट त देख्यो साथीहरू यहाँबाट, तर त्यहाँ जाने बाटो चाहिँ कहाँबाट भन्ने भयो कुरो। हेर्नु त कौवाहरू कराएको। आमा, मेरो त मोबाइलै डेन्जर तातियो। धान गोड्दैछ दिदीबहिनीहरू। कौवाहरू किरा सिरा आयो होला के अरे। बास्ना त मिठो छ हौ धानको। जेठा बुढा लगाएर रहेछ, बास्ना कस्तो आएको। हाटको अफिस उहाँ यहाँबाट त नजिकै देखेको छ साथीहरू, अब सर्लक्कै घुम्नुपर्ने जस्तो अवस्था। साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँ हिमालयन एनिमल रेस्क्यु सेन्टरमा आइपुगेको छ है। हाम्रो पोखरामा चाहिँ अहिले केही समय अगाडि चाहिँ लगभग 2-3 महिना भयो होला साथीहरू है।
हामीहरूले चाहिँ स्ट्रिट डगहरूको लागि चाहिँ भोलिन्टियरहरू ग्रुप बनाएका छौँ है, जसको नाम चाहिँ एनिमल लभर्स छ। र यहाँ जति पनि बस्नुभएको भाइहरू बहिनीहरू हुनुहुन्छ नि, दिदीहरू सब हामीहरू चाहिँ यो एनिमल लभर ग्रुपको चाहिँ भोलिन्टियरहरू हो। र आज चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ रसियाबाट आउनुभएको एनिमलको चाहिँ हड्डीको डक्टरले चाहिँ हामीहरूलाई चाहिँ अब बाटोमा दुर्घटनाग्रस्त भएको जनावरहरूलाई चाहिँ हामीहरूले चाहिँ कसरी हस्पिटलसम्म चाहिँ सानोतिनो आफूसित भएको सामग्रीहरूले चाहिँ प्राथमिक उपचार गरेर चाहिँ हस्पिटलसम्म लग्न सक्छौँ भनेर चाहिँ डेमोसहित केही आइडियाहरू सिकाउँदै हुनुहुन्छ। र हामीहरूलाई चाहिँ त्यो जनावरहरूसित चाहिँ आफू सुरक्षित भएर चाहिँ उनीहरूलाई चाहिँ कसरी चाहिँ हस्पिटलसम्म पुऱ्याउने, उनीहरूलाई चाहिँ अब त्यस्तो दुखाइको बेलामा हामीलाई टोक्न सक्छ, तर त्यो टोकाइबाट बच्नको लागि चाहिँ हामीहरूले कसरी चाहिँ आइडिया लगाएर चाहिँ हस्पिटलसम्म पुऱ्याउन सक्छौँ, उसको उपचार गर्न सक्छौँ भनेर चाहिँ हामीहरूलाई चाहिँ क्लास दिएको छ। र यो क्लास चाहिँ हाम्रो पछाडि उभिएको हरियो टी सर्ट लगाएको भाइ र बहिनीले चाहिँ आयोजना गर्नुभएको है।
Is number one because I don't see even in clinic, I don't see no one have towel. It's very easy. It can be old one, it can be broken one, but it's very nice. First, for cover dog body. Second, wounded dog.
ए नमस्ते।
Sometimes they are very dirty, yes, and for transportation, for easy, it's very useful thing.
दिदी यहाँ बस्नु, घाम बस्छ कि।
So you translate it.
जान्छ क्या।
Okay, yes, and after they okay, I hope.
अब के भएर चाहिँ खुट्टा भयो त्यसको।
त्यो घाउ भएछ।
के घाउ हो कि हानेको गाडीले के हो?
Yes. Yeah, come.
एउटा त्यो एउटा
यो त राम्रो ब्रिडको हो नि।
एउटा कालो कुकुर पनि कन्नभरि घाउै घाउ भयो।
Sorry, sorry, sorry. I'm so sorry.
कहिले खान नपाउँदाखेरि।
What is that? So, even for angry dogs, for really angry dogs who is trying to bite, if make like this, just look this knot and pull. It can be tried many times, but it's easy to fix. So I'm using of dog inside. Yes, if it's bigger bottle or dog is big, what we can do? When they provoke something. Yes, okay, stop. I got material. So everyone can see.
तपाईँले लगाइदिनुहोस् न।
ए तपाईँ होइन।
सबैजना यसो यता बस्नु।
दिदी यसरी यसरी यता।
दिदी, त्यो के अरे उ त्यो हाट पनि आउने गरेर।
हो त नि, मैले त्यो भनेको कि दिदी।
सबै उता जानुहोस् त।
सबैजना यता जानु।
So this is, I think you might have been used to khada by now. Yes? Okay.
खै अरू पार्टीहरू आऊ।
ताली बजाउनुहोस् हजुर।
यसको बारेमा बताइदिनुहोस्।
Okay. So this is the karuwa. So it's a traditionally used for taking water. Yes. But for now, it is a typical Nepali design, not for drinking water, but to be kept at home as a memory, as a reminder. There you go.
Thank you. Thank you very much.
We love group pictures if that's okay. We love group pictures. Okay, everybody.
सबै आउनु न।
सबैजना आउनुहोस् त।
के अरे उसबाट बहिनीबाट लिए
यो यता। म लिइदिन्छु, सबैजना जानुहोस् त। Height wise.
And that's where
Go म्यामलाई फेरि।
हजुरलाई आएर के जानु त यो अर्गनाइज गर्नुभएकोमा के कारणले हो बिनादीले भन्नु न। ल खाता लगाइदिएर मात्र जानुहुन्छ?
यो प्रोग्राम राख्नु भएको उपलक्ष्यमा।
अँ ल।
खास त दिनुपर्ने एवा र पवनलाई हो त्यसो है।
ए हो, छ नि त, ल्याउनु त।
अझै छ अरे ल।
छ।
ल ओके नेक्स्ट एवा।
पवन भाइलाई पनि बोलाउनु न, पवन भाइलाई नि त बोलाउनु।
Pawan, Pawan, you are invited here. यता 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 अगाडि अगाडि कहाँ पछाडि लुकिरह।
ए
ल सबैजना लाइन लगा।
आफ्नो हाइट हेरेर ट्याक ट्याक ट्याक।
सो हाम्रो सर्वसमाति भाइलाई चाहिँ अस्तिदेखि हामीले कुराकानी गरिरहेको थियौँ कि इक्विपमेन्ट्सहरूको जरुरी थियो भनेर, अनि एवा र पवनबाट चाहिँ उहाँले चाहिँ केही सामानहरू इन्डिया, किनकि यो I think यहाँ पाउँदैन मलाई जहाँसम्म लाग्छ। अस्तिदेखि they were very interested to help. So सामानको नाम चाहिँ मलाई पनि एक्ज्याक्टली त थाहा भएन, तर सो उहाँले चाहिँ आर्सनलाई केही सामानहरू चाहिँ हेल्प गर्नुभएको छ र यसको लागि हामी सबैजनाले ताली।
स्टे सेफ। अनि एकचोटि भनिदिनु होला हामीलाई पोखरा भ्यालीमा डेन्जरस सर्प कुन कुन हो र केही गरिकन टोक्यो भने हामीलाई अथवा छिमेकीहरूलाई कहाँ कुन हस्पिटलमा गए ठिक होला?
मेरो नाम चाहिँ आर्सन छेत्री है। म चाहिँ एनिमलहरू रेस्क्यु नै गर्छु अनि मेन चाहिँ स्नेकहरू रेस्क्यु गर्छु। पोखरादेखि अब पोखराको आसपासको सहर जस्तै बागलुङ, तनहुँ, स्याङ्जा, वालिङ, गल्याङ सम्म पुगिरहेको हुन्छु रेस्क्यु गर्न परेको बेलामा चाहिँ। अनि हाम्रो अब पोखराको ठाउँमा चाहिँ अब विशाल सर्प भनेको चाहिँ दुई थरीको गोमन पाउँछ, दुई थरीको करेत पाउँछ, अनि दुई तिन थरीको चाहिँ आदो भन्ने सर्प पाउँछ, भाइपर भन्छ त्यसलाई होइन। अनि त्यो अलिकति सुस्तो भएको कारणले चाहिँ त्यसलाई आदो भनेर पनि चिनिन्छ। यति छवटा सर्प चाहिँ एकदम विशाल सर्पहरू हाम्रो पोखरामा पाउने। अनि अब करेतलाई चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ करेत चाहिँ यति यत्तिकै मोटो हुन्छ अनि एकदमै कालो रङको हुन्छ, योभन्दा अलिकति मोटो हुने भयो तर कालो रङको, धेरै लामो हुँदैन ठिक्कको, अनि एकदमै कालो रङको। उसलाई बत्ती बालिदियो भने ऊ चाहिँ रातिको बेलामा एक्टिभ हुन्छ, जस्तै 5-6 बजी पछिदेखि बिहानको 5-6 बजीसम्म एक्टिभ हुन्छ। अनि बत्ती बालिदियो भने चाहिँ एकदमै बढी टल्किन्छ, पुरै शरीरमा रेनबो बले जस्तो देखिन्छ, बत्ती बले जस्तो। अनि त्यसरी चाहिँ त्यसलाई चिन्न सकिन्छ। अर्को गोमन हुन्छ, एउटा गोमन सेतीनाग भन्छ। सेतीनाग चाहिँ जस्तै सुकेको बाँसको रङ जस्तो हुन्छ होइन, सेतो सेतो रङको, अनि टाउकोदेखि ढाडदेखि टाउको भागसम्म सबै बराबरको हुन्छ, त्यसरी त्यसलाई चिन्न सकिन्छ। चलाइदियो जिस्काइदियो भने स्वाँ गर्छ, ठडिन्छ होइन। अनि अर्को किङ कोब्रा भन्ने हुन्छ, अर्को गोमन चाहिँ कालीनाग भन्छ त्यसलाई। त्यो चाहिँ किङ कोब्रा भनेको चाहिँ यो हाम्रो पोखराको हरेक डाँडामा पाउँछ। उयो अगाडिको घरमा पनि रेस्क्यु गरेको ठुलो किङ कोब्रा दुइटा होइन। अनि अब के अरे किङ कोब्रालाई चिन्ने भनेको चाहिँ अब किङ कोब्रा गोल्डन कलरको पनि हुनसक्यो, पहेँलो कलरको पनि हुनसक्यो, खैरो चक्लेटी रङमा कालो रङको पनि हुनसक्यो, तर उसलाई चिन्ने भनेको चाहिँ उसको एकदमै बढी लाइन हुन्छ। अनि हरियो सर्प भनेको चाहिँ सानो मोटो ढाडहरूको भाग चाहिँ मोटो हुन्छ, घाँटीदेखि टाउको भाग सानो, अनि टाउको झन् ठुलो हुन्छ, शरीरभन्दा ठुलो हुन्छ। अनि त्यस्तोलाई चाहिँ त्यसरी चाहिँ आदो सर्पहरूलाई चाहिँ चिन्न सकिन्छ क्या, आदो भन्ने खालको सर्पहरूलाई चाहिँ। अनि कुनै पनि विशाल सर्पहरू टोक्यो भने चाहिँ हाम्रो गण्डकीमा चाहिँ उपचार हुन्छ। एन्टिभेनम मनेपालमा पाउँछ, तर मनेपालमा खासै उपचारहरू राख्नु खोज्नुहुन्न, त्यही भएर सकेसम्म चाहिँ मान्छेहरू त्यो के अरे मनेपालमा गएको पेसेन्टहरूलाई पनि उहाँहरूले चाहिँ गण्डकीमा पठाउनुहुन्छ। त्यही भएर बाइट भएको छ भने चाहिँ सबभन्दा सुरुमा चाहिँ गण्डकी।
क्याम्पमा पनि हुन्छ भनेर सुनेको थिएँ।
हजुर उपचार चाहिँ आर्मी क्याम्पमा पनि हुन्छ। अब तनहुँमा पनि आर्मी क्याम्प रहेछ, हस्पिटलहरू चाहिँ छैन त्यस्तो साह्रो त्यहाँनिर तनहुँ साइडतिर। अनि त्यही भएर आर्मी क्याम्पहरूमा अब हस्पिटल सर्पदंशको उपचार नहुने हस्पिटलहरू छैन भने चाहिँ, हुने हस्पिटलहरू छैन भने चाहिँ आर्मी क्याम्प नजिकै छ भने आर्मी क्याम्पमा गएर पनि उपचार गर्न सक्नुहुन्छ।
अनि टोकिहाल्यो नि, टोकिहाल्यो तत्कालै के गर्ने?
तत्काल
तत्काल हस्पिटल जानु, ट्राई गर्नु।
सबभन्दा बाटोमा अब यहाँदेखि हामी हस्पिटल पुग्ने बाटोसम्म 10 जना मान्छे भेट्दा मैले उपचार गरिदिन्छु, मैले झारफुक गरिदिन्छु भन्ने मान्छेहरू भेट्दा, तर यताउति झारफुक पूजापाठहरू यताउति केही पनि नलाग्ने, चुस्ने बान्ने काट्ने केही पनि गर्नु भएन।
रगत चुस्ने यताउति केही पनि चल्दैन।
अब हामीले तरिका बाँड्न त बाँड्ने, तर बाँड्ने तरिका चाहिन्छ त्यसको लागि पनि। तरिका मिलेन भने हाम्रो टोकेको भाग काटेर फाल्नुपर्ने अवस्था आउँछ, त्यो पुरै ड्यामेज बनाइदिन्छ क्या। त्यही भएर अब बाँड्न पनि सिक्नुपर्छ राम्रोसँग, तरिका चाहिन्छ बाँड्नुको लागि पनि। अनि त्यही हो, अब सबभन्दा
अनि सब भएर आत्तिनु भएन। आत्तिएर हाम्रो हार्टबिट हाई प्रेसर भयो भने त्यो रगतमा झन् मिल्छ।
टोकिहालेछ भने चाहिँ सब सर्पलाई चाहिँ नोटिस गर्नु पऱ्यो कस्तो छ, नत्र फोटोसोटो खिच्नु पऱ्यो। अनि त्यसपछि अनि हामी जस्तो मान्छेहरूलाई पठाइदिनु भयो भने नर्मल सर्पहरू रहेछ भने त जानु पनि पर्दैन हस्पिटलमा। तपाईँले धामन सर्पले टोकेर हस्पिटल जानुभयो भने तपाईँलाई त्यही राखिदिन्छ, तपाईँलाई घर जान्दिन्न। उनीहरूले उनीहरूको विधि नपुऱ्याएसम्म उनीहरूले चेक गर्न राख्छ हस्पिटलमा, अनि खर्च बढी गराइदिँदो रहेछ क्या। मैले एकचोटि जाँदा थाहा पाएको थिएँ। त्यही भएर
चिन्दिनँ नि त, यो धामन सर्प हो कि त्यो के हो, हामीले
डक्टरहरूले पनि चिन्नुहुन्न, हाम्रो नेपालमा डक्टरहरूलाई पनि थाहा छैन सर्पको बारेमा। अनि त्यही भएर अहिले एकदमै जोगिनुपर्छ। सर्प भन्ने चिज चाहिँ हाम्रो बाइट भइहाल्यो भने पछिसम्म दुःख दिन्छ। तपाईँको ज्यान बाँचिहालेछ भने नि उसले पछिसम्म हाम्रो शरीरमा डिफेक्टहरू ल्याउने गराउँदो रहेछ क्या, रोगहरू बनाउने।
भाइ अनि त्यो ढाडमा के रङ्गिन चङ्गिन कलर भएको सर्प कुन हो त?
धेरै हुन्छ।
पहेँलो कालो रातो रङको क्या। मेरो छोरी र मैले त गणेौलामा कस्तो कलर आएछ भनेर छुन गएको त।
यो टाउको भाग रातो हुन्छ।
होइन होइन, ज्यानैभरि धर्का धर्का थियो कि त्यसको त।
टाउको भाग रातो हुन्छ। अनि यहाँदेखि यतासम्म चाहिँ धर्का हुन्छ, यहाँदेखि तल चाहिँ फेरि सादा रङको, के अरे खैरो रङको, सेतो सेतो रङको जस्तो मात्र हुन्छ क्या।
ए
त्यो चाहिँ
त्यो चाहिँ विषालु होइन।
त्यो हाम्रो एरियातिर त निकै हिँड्छ भन्छ क्या सर्प के, तर मैले
करेत त एकदमै कालो रङको मात्र।
ए
त्यो तराईमा ब्यान्डेड क्रेट तराईमा, यहाँ चाहिँ नि कालो मात्रै।
तराईमा पाउने हाम्रो पोखरामा पाउने लेसर ब्ल्याक र ग्रेटर ब्ल्याक भन्ने हुन्छ। उनीहरू चाहिँ यत्रो यत्रो, योभन्दा मोटो, अलिकति मोटो, तर धेरै ठुलो लामो मोटो नै हुन्न, भयो भने यति यतिसम्मको लामो हुन्छ। अनि एकदमै गाढा कालो रङको, रातिको बेलामा बढी देखिने भयो।
ए
त्यो कालो चाहिँ नि देखिन्छ भन्छ क्या त्यो मोबाइलतिर रहेछ।
त्यस्तो सर्पहरू देखिनु भयो।
हुन्छ, हामी कुन सर्प कस्तो भनेर सोध्दैनौँ।
होइन, देख्यो भने फोन गर्नु।
देख्यो भने फोटोहरू सर्प घर वरिपरि
सबभन्दा सजिलो तपाईँहरू साथमा मोबाइल हुन्छ, मोबाइलले खिच्नुहोस् फोटो।
लट्ठीले मार्नुभन्दा नि फोटोले सुट गर्नु सुरुमा, अनि त्यसपछि अनि के अरे हामीहरूलाई पठाइएन, हामी जस्तो मान्छेहरूले भनिदिइहाल्छौँ कस्तो खालको सर्प भनेर, अनि त्यसपछि एकदम सेफ हुने भयो।
अहिले कतिजना एक्टिभ हुनुहुन्छ स्नेक रेस्क्यू?
म मात्र।
मोबाइल स्विच अफ भयो भने के गर्ने नभन्नु है।
ए ल, ए अँ रे हजुर।
खै के गर्नु, किङ कोब्राको नेस्ट भेटेको थियो, अहिले पहिलाको वर्ष नेस्टहरू भेट्थेन, किङ कोब्राको नेस्ट भेट्यो भनेको अलिकति रियरमा गनिन्छ। अनि
मैले त अँ भनिराखेको।
नेस्ट भेटेको भनेको चाहिँ अब पहिलाको वर्ष नेस्ट भेटेन, अहिले यो वर्ष नेस्ट भेट्यो, एउटा पनि होइन, तिन तिनवटा नेस्ट भेट्यो, तर जोगाउन सकेन। अब बल्ल बल्ल गरेर अरू दुई ठाउँमा त हामीले हेरिरहेको छौँ, एउटा त पुरै ध्वस्तै बनाइदियो गाउँको मान्छेहरूले।
अनि मान्छेहरूले पेट्रोल हालिदिन्छ।
अन्डा।
अनि घाउ चाट्ने यताउति।
मन्द्र पुलतिर जाँदैछु है। मैले चाहिँ हिजो चाहिँ त्यहाँ हाम्रो मेयरको नयाँ प्रोजेक्टमा चाहिँ यत्रो ठुलो तालचा लगाएको देखेको थिएँ, अनि त्यही भएर त्यही भिडियो खिच्छु भनेर चाहिँ मैले चाहिँ क्यामेरा अन गरिहालेँ है। मन्द्र पुलको दृश्य हेर्नु साथीहरू। हाम्रो मन्द्र पुल, हाम्रो पोखराको मुटु मन्द्र पुल धड्किरहेको छ। भटटट भटटट ग्वाँ ग्वाँ। त्यो आज त तालचा खोलेछ क्या हो। ल साथीहरू, यहाँ छ हाम्रो मेयर साहबको नयाँ प्रोजेक्ट, हेर्नुहोस् है।
यहाँ चाहिँ सार्वजनिक टोयलेट बनाउनु भयो उहाँले। अनि हेर्नु कत्रो भोटे तालचा लगाएर राखेको छ यहाँ। हेर्नु साथीहरू, हाम्रो मेयर साहबको टोयलेटमा तालचा लागेको छ, तालचा। खोल्नुपर्छ नि दाइले। सार्वजनिक टोयलेट।